कारण चाहिँ त्यही हो, अस्ति हामीले एउटा जिटिएलाई भेट्नुको लागि आएको थियो, चिठी मात्रै दिने काम भयो। आज पनि त्यस्तै अब जिटिएलाई सेक्रेटरीलाई भेट्न आएको, उहाँ आज पनि अनुपस्थिति नै रहेछ। र त्यसले गर्दामा चाहिँ आज पनि हामी आउनुको खास कारण चाहिँ त्यही हो, पहाडको चियाबारीहरूको बोनस विषयले लिएर आजसम्म पनि मिटिङ नबोलाएको के कारणले हो र चाँडोभन्दा चाँडो मिटिङ बोलाएर यो चियाबारीहरूको समस्यालाई समाधान गरिनुपर्छ भन्ने विषयलाई लिएर नै बाइपार्टाइट मिटिङ गरेर झट्टैभन्दा झट्टै चाहिँ मिटिङ गरौँ भन्नुको लागि नै हामीले चाहिँ यो चिठीहरू दिने कामहरू गर्दैछौँ। र किनभने तराई डुवर्सको चियाबारीहरूमा बोनस वितरण सुरु भइसक्यो, तर पहाडको चियाबारीहरूको आजसम्म पनि बोनसको कुनै अत्तोपत्तो छैन। र त्यो कारणले गर्दामा हामीले बोनस हाम्रो जोइन्ट फोरमको तर्फबाट 20% बोनसको लागि चाहिँ झट्टै मिटिङ बोलाएर हाम्रो श्रमिकहरूलाई पनि पूजा भन्दाखेरि 2 हप्ता अगाडि नै पैसा दिइसकेको हुनुपर्छ भन्ने हाम्रो डिमान्ड लिएर चाहिँ हामी आएको छौँ।
अहिले श्रमिकहरू यस्तो दुःखको घडीमा छ है, श्रमिकहरू पिसिएको बेलामा जिटिए सेक्रेटरी यहाँनिर अनुपस्थित हुनु बहुतै दुःख लाग्दो कुरो। किनभने मालिकहरूको कुनै पनि फेसिलिटीको लागि या बगानको कुनै पनि कुरोको लागि हो भने उहाँहरूले झट्टै मिटिङ बोलाएर सेक्रेटरी हर दिन यहाँ उपस्थिति भएर मिटिङ बस्छ है, र मालिकहरूको बेनिफिटको लागि चाहिँ उहाँहरू हरदम तयारी हुन्छ। तर श्रमिकहरू आज गएर यत्रो दिन भइसक्यो, दसैँ अब आउनु कति पनि छैन, यति बेला पनि बोनस नेगोसिएसन गर्नुदेखि आनाकानी गर्दै बाहिर बाहिर यसरी भागी हिँड्दाखेरि यो राम्रो कुरो भएन श्रमिकहरूको हितमा र मालिकको टी गार्डनको हितमा पनि यो राम्रो कुरो होइन। यसले अब अर्को कुरा भएर जान्छ। टी गार्डनको मान्छे उसै पनि शोषित पीडित हो र यो बोनस मात्र एउटा सहारा हो, जुन सहाराले गर्दाखेरि उनीहरूले दसैँ तिहार मनाउँछ। तर यसमा पनि यसरी नेगोसिएसन नै नगरी 8:33ले दिन्छु, 105 दिनको बन्दले साह्रो पार्यो भन्दाखेरि चाहिँ यसले एकदमै घात पुगेको छ श्रमिकहरूमा। र हामी आज चाहिँ साँच्चै नै यहाँनिर जिटिए सेक्रेटरीलाई खोज्नै आएको, खोज्यौँ, भेटेनौँ है, यो दुःख लाग्दो कुरो। अनि हामीले यहाँ चिठी पनि छोडेर गएका छौँ, किनकि 105 दिनको क्षतिपूर्ति चाहिँ 105 दिनको बन्द चाहिँ श्रमिकले गरेको होइन। हामी बारम्बार भन्दैछौँ, यो चाहिँ पोलिटिकल प्रेसराइजमा गरेर गरेको, जुन पार्टीले गरेको छ उनीहरूले बनाउनुपर्छ, यो त दिनुपर्छ, जिटिएले पनि दिनुपर्छ भन्ने हाम्रो माग हो। र हामी चाहिँ आज जिटिए सेक्रेटरी खोज्नु आएका छौँ, जिटिए सेक्रेटरी, र भेटेनौँ, यो गल्ती भएको छ है। र हामी उहाँलाई अझै पनि अनुरोध गर्छौँ, झट्टैभन्दा झट्टै बगानको यो बोनस लिएर, श्रमिकहरूको बोनस लिएर चाहिँ झट्टैभन्दा झट्टै यहाँ मिटिङ गर्नुपर्छ। नत्र भने केही अब नराम्रो घटनाहरू टी गार्डनमा हुनसक्छ, कहाँ भएर बगानको ल एन्ड अर्डर बिग्रिनु सक्छ। यो बिग्रियो भने जिम्मा कसले लिने, यो प्रश्न ठुलो छ। र यसलाई निवारणको निम्ति श्रमिकहरूको हितमा र मालिकहरूको हितमा, साथै टी गार्डनको हितमा पनि यो बोनस मिटिङ चाहिँ झट्टैभन्दा झट्टै गरिदियोस् भन्ने हामी चाहन्छौँ।
है, विशेष गरेर हिमालय दर्पणमा पनि छ अनि टेलिग्राफमा पनि छ। त्यहाँ के भनेको छ भने एउटा कुरो चाहिँ मालिकहरूले जिटिए चिफलाई, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चिफसित फोनमा बात गरेर भेट्ने इच्छा गर्दैछ अरे बोनसको लागि है। त्यो अब मालिकले जिटिए चिफलाई फोन गर्यो होला, तर हाम्रो चाहिँ एउटा हामी आशा गर्छौँ भनेदेखि जिटिए चिफले चाहिँ मालिकहरूको कुनै पनि प्रेयर चाहिँ युनिल्याटरली एन्टरटेन गर्नु हुँदैन। र हाम्रो जिटिए चिफलाई के अनुरोध छ भने चाहिँ मालिकहरू यदि त्यहाँ आयो भने चाहिँ अकर्डिङ टु the norms सधैँ एज युजुअल जसरी बोनसको नेगोसिएसन हुन्छ त्यसकै आधारमा यता पठाइदिएर यहाँ बाइपार्टाइटको लागि चाहिँ माथिबाट पठाइदिन्छ भन्ने हामी जोइन्ट फोरमले आशा गरेको छौँ। अनि मालिक पक्षलाई भन्छौँ, जोइन्ट फोरमलाई बाइपास गर्ने कोसिस चाहिँ नगरोस्। उनीहरूले एउटा के अरे अपरेटिङ युनियन जसको चाहिँ अलिकति मेजोरिटी छ उनीहरूसित भयो भने चाहिँ नेगोसिएसन भयो भने भइहाल्यो भन्ने चाहिँ नसोचोस्। हामीलाई पनि we are also forced to reckon with.
Stakeholder, we are also stakeholder.
हामी पनि Stake holder हो र हामीलाई बाइपास गरेर चाहिँ मालिकहरूले एउटा पर्टिकुलर ट्रेड युनियन अथवा उसको पोलिटिकल अर्गनाइजेसनसँग मात्रै कुरा गर्ने उनीहरूको प्रयास चाहिँ हामी विफल हुनु गराइदिन्छौँ।
मिनिमम बोनस भने यो इन्डस्ट्रीमा हामीले 20% बोनसको लागि चिठी दिएको थियौँ। 23 तारिक तराई र डुवर्सको फैसला भयो कलकत्तामा, तर अहिलेसम्म हिल्सको बगानहरूको फैसला भएको छैन। त्यसलाई रिपिटेसन गरेर हिजो अस्ति फेरि एउटा हामीले रिमाइन्डर दिने काम गरेका थियौँ। त्यो पछि पनि डिटिएले अहिलेसम्म मिटिङ बोलाएको थिएन। हिजो जोइन्ट फोरम बसेर हामीले फेरि निर्णय गरेर आज फेरि हामी रिमाइन्डर गर्नु डिटिएमा आएको छौँ। र सबभन्दा ठुलो जिम्मेवारी डिटिएको हुन्छ। कहाँ कति के हुन्छ, उनीहरूको सुविधा असुविधा के, इन्डस्ट्रीमा सधैँभरि एउटा प्रकारले चल्दैन, तर खुलेर भन्नुपर्छ। त्यो ट्राइपार्टाइट मिटिङमा भन्नुपर्छ, बाइपार्टाइट मिटिङमा। अपरेटिङ ट्रेड युनियनहरूलाई छोडेर बाहिर कहीँ गएर सेटल गरेर बगानमा उसको इच्छाअनुसार बोनस बाँड्छु, त्यो खालको इन्डस्ट्री त्यसले हेल्दी वातावरण तयारी गर्दैन इन्डस्ट्रीमा। र त्यसले गर्दा डिटिएलाई हामीले चिठी दिएको छौँ, झट्टै बाइपार्टाइट लेभल हामी 20%को डिमान्ड गर्दैछौँ। यो सँगसाथै हामी गभर्मेन्ट, यहाँको निकायहरूलाई, निर्वाचित निकायहरूलाई, डिटिएलाई यो 105 दिनमा सबभन्दा बेसी क्षतिपूरण मजदुरको छ र मजदुरलाई कसरी कम्पन्सेट गर्छौँ त्यो जग्गा हामीले यहाँनिर विचार गर्नुको लागि हामीले अनुरोध गर्दछौँ र बाइपार्टाइट लेभलमा गर्छौँ। बाइपार्टाइट लेभलमा हामी विश्वास गर्छौँ, किनभने फर्स्ट बाइपार्टाइट लेभल मिटिङ होस्। भएन भने हाम्रो आफ्नो एज ट्रेड युनियन एक्ट हामी ट्राइपार्टाइटमा अरू जग्गा जाने हाम्रो लेबर डिस्प्युटहरू हामी तयारी गर्छौँ, तर अहिले बाइपार्टाइट लेभलमा जानेछ। यहाँको निर्वाचित निकायहरूले चिया बगानमाथि, चिया कमानको बोनसमाथि सिरियसली इन्टरफियर गर्नु, गभर्मेन्टले पनि इन्टरफियर गर्नु जरुरी छ। तर के हो भने उनीहरूले यसलाई एउटा इन्टरफियर गरेर जुन माने बेलाइन हुँदैछ, मेलाइन भएको यो जुन इन्डस्ट्रीलाई लाइनमा ल्याउनुपर्छ। तर नेगोसिएसन गर्दाखेरि अपरेटिङ ट्रेड युनियन छोडेर नेगोसिएसन गर्यो भने त्यसले चिया बगानमा, चिया कमानमा सिचुएसनलाई हानि गर्छ, त्यसले हेल्दी सिचुएसन ल्याउँदैन, अझै डिस्ट्रोय हुन्छ। र हामी अपिल गर्छौँ, कुनै पनि संस्थाले जब यो बोनस र चिया बगान सम्पर्कमा मिटिङ बोलाउँछ, अपरेटिङ अल ट्रेड युनियन्सलाई लिएर मिटिङ बोलाउनुपर्छ। अदरवाइज त्यसले इन्डस्ट्रीलाई हेल्दी वान इन्भाइरोमेन्ट दिँदैन। त्यो कुरा सबभन्दा बेसी डिटिएले बुझ्नुपर्छ। अरूले बुझ्छ बुझ्दैन, पोलिटिकल्ली कसले के बुझ्छ, तर डिटिएले बुझ्नुपर्छ, किनभने उसले बगान चलाउनुपर्छ र उसले अरूलाई छोडेर नेगोसिएसन गर्दाखेरि अनहेल्दी सिचुएसन बगानमा हुन्छ।